ओम सम्पूर्णमा ओम श्री गुरुभ्यो नमः। म लवराज भट्ट, पतञ्जलि योग समिति नेपालको केन्द्रीय सदस्य। म निकै हर्षित छु। पूज्य गुरुवरको प्रतिरूपमा रहनुभएको यहाँहरूले यति ठुलो यज्ञ लगाएर निरन्तर रूपमा तेस्रो वर्षसम्म यहाँले पुगाउनु भयो, यसका लागि यहाँलाई साधुवाद छ। विशेष गरेर विराटनगर महानगरपालिकाको वडा नम्बर 1 मा रहेको महेश्वर शिवालय योग साधना केन्द्रले आज 2082 जेठ महिनाको 28 गते तेस्रो वार्षिकोत्सव मनाउन गइरहेको छ, मनाइरहेका छौँ। यस उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक बधाई, हार्दिक शुभकामना, हार्दिक धन्यवाद र गुरु महाराजको आशीर्वाद पनि व्यक्त गर्न चाहन्छु। यस साधना केन्द्र निरन्तर रूपमा यहाँसम्म पुगाउनका लागि हाम्रो आदरणीय प्रहलाद प्रसाद डंगलज्यू, आदरणीय माया भट्टराईजी, आदरणीय प्रेम प्रसाद रिजालजी र आदरणीय ओम प्रसाईजी, यहाँ लगायतको ठुलो टिम छ। तपाईहरू 35, 50, 40, 60, 100 सम्मको पनि सहभागिता भएर यो साधना केन्द्र कति राम्ररी भव्य एउटा परिवार जस्तै चलिरहेको छ। र यो साधना केन्द्र एउटा निरन्तर साधना केन्द्रको रूपमा मात्रै नरहेर, सीमित नरहेर यसले जनशक्ति उत्पादन गर्ने प्रक्रियामा पनि, योग शक्ति उत्पादन गर्ने प्रक्रियामा पनि अगाडि बढेको छ। यो साधना केन्द्रमा 5वटा योग प्रशिक्षक शिविर पनि सञ्चालित भएको मलाई जानकारी छ र यहाँहरूले निरन्तरता यसलाई बनाइराख्नुहोला। आजको दिनमा जसरी उत्सवका साथ हामी यहाँ पुगेका छौँ, यसलाई निरन्तर रूपमा हामी अगाडि बढिरहनेछौँ। यो महानगरको समितिका अध्यक्ष शिल्पा प्याकुरेलज्यू र महानगरको महिला पतञ्जलिका अध्यक्ष कुमारी तामाङज्यू र हाम्रो जिल्लाका पतञ्जलि योग समिति मोरङ जिल्लाका अध्यक्ष श्री सुरेश अग्रवालज्यू, महिला पतञ्जलि योग समितिका अध्यक्ष श्री लक्ष्मी चौधरीज्यू लगायतको तपाईको टिमलाई म शत शत नमन गर्न चाहन्छु। र यहाँकै मोरङ जिल्लासित मेरो ठुलो एउटा नाता पनि छ। योग चौतारीमा सबभन्दा ठुलो सहयोग सहभागिता त्यसै जिल्लादेखि मलाई रहेको हो। अहिले पनि श्रद्धेय हरि भट्टराईज्यूले निरन्तर रूपमा जसरी विराटनगरको मोरङ जिल्लालाई अगाडि बढाइराख्नु भएको छ, देशभरि योग चौतारीलाई पनि अगाडि बढाउनु भएको छ, संवाददाताको रूपमा सेवा गर्नुभएको छ, उहाँलाई पनि म साधुवाद दिन चाहन्छु। र यस साधना केन्द्रलाई निरन्तर रूपमा यहाँसम्म पुगाउनुमा हाम्रो श्रद्धेय वडा अध्यक्षज्यू श्रद्धेय काजी बहादुर बस्नेतज्यूको ठुलो सहयोग छ। उहाँले बजेट विनियोजन गरेर पटक पटक रूपमा यसलाई सहयोग गरिरहनु भएको छ, गराइरहनुहुन्छ। उहाँ सहशिक्षकको रूपमा पनि हामीलाई यो सेवा दिइराख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। साधकको रूपमा हजुर सहभागी हुनुभएका सबै मित्रलाई पनि म नमन गर्न चाहन्छु। गुरुवरको तर्फबाट यहाँलाई आशीर्वाद छ। पतञ्जलि योग समिति नेपालको पुरा नेपालभरिका सम्पूर्ण 77 जिल्लाको तर्फबाट यहाँलाई साधुवाद दिन चाहन्छु। हजुरहरू पनि योग शिक्षक बन्नुहोस्, हामी सबै अगाडि बढौँ, मिलेर बढौँ, अगाडि बढौँ। हाम्रो गुरुवरले हामीलाई 3टा सङ्गठन दिएका छन्, युवा नेपाल समिति, महिला पतञ्जलि योग समिति, पतञ्जलि योग समिति। हामी सब 40 वर्ष मुनिका युवा नेपाल समितिमा रहौँ र 40 वर्ष मुनिका महिलाहरू महिला पतञ्जलिमा सेवा गरौँ र पुरुषहरू पतञ्जलि योग समितिमा सेवा गरौँ र हामी सबै मिलेर एउटा कार्य गरौँ। नेतृत्व विकासको क्षमता पनि सिकौँ, मिलौँ। यो उदाहरण मोरङ जिल्लाबाट देशले सिक्न सकोस्। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हार्दिक शुभकामना, हार्दिक शुभकामना, हार्दिक शुभकामना।